आमाले यो मेरो सन्तान हो, यसको बाबाको पत्ता छैन अथवा म ल्याउन सक्दिनँ भनेर भनेको अवस्थामा आमाले स्वघोषणा गर्यो भने त्यस्तो बालकलाई, त्यस्तो सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येय छ। र यसले मलाई के लाग्छ भने यसले आमाको मात्रै हक स्थापित गरेको होइन, महिलाको मात्रै हक स्थापित गरेको होइन। महिलाको त एक खालको हामीले संविधानको एम्बिटभित्र, संविधानको सीमारेखाभित्र महिलाको हकलाई कसरी स्थापित गर्न सकिन्छ भनेर संविधानको सीमाभित्र पूर्ण हक स्थापित गर्ने नै यसको मूल ध्येय रहेको छ। अब संविधानको एम्बिटभन्दा बाहिर जान फेरि पाइएन, त त्यो चाहिँ त एउटा गरेको छ यो विधेयकले भने अर्को सन्तानको पनि हक सुरक्षित गरेको छ। मेरो यो एक वर्षमा मैले यो गृह मन्त्रालयको जिम्मेवारी लिइसकेपछि यो एक वर्षमा मेरो अनुभव कस्तो छ भने सन्तान छोरी छ, छोरा छ, राम्रोसँग पढिराखेको छ, आइएससी गरेको छ, बिएससी गरेको छ, अनि राम्रो चाहिँ त पढाइ छ, राम्रो लेखाइ छ, आमा नेपाली हुन्, नेपालमा जन्मेको छ, नेपालमै पढेको छ, त्योभन्दा अगाडि पढ्न चाहन्छ तर नागरिकता छैन। त्यस्ता बालकहरू, त्यस्ता छोरीहरू, त्यस्ता छोराहरू, त्यस्ता सन्तानहरू मैले भेटेको छु। र अदालतले यस्ता बारेमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले सिद्धान्तहरू प्रतिपादन गरेका छन्। त्यसलाई समेत आधार राखेर आमालाई नै जिम्मेवार बनाएर बाबा नरहेको, सहयोग नगरेको मैले निवेदन गरिसकेँ, बेपत्ता भएको त्यस्ता अवस्थाहरूमा र प्रमाणपत्रमा नाम भए पनि नाम उल्लेख नगरेर बाबाको नागरिकता दिन सक्ने गरेर गरिएको छ। र यसलाई हामीले कहाँनिर चाहिँ त यसलाई सन्तुलन गर्न खोजेका छौँ भने यदि के गरी स्वघोषणा गरेको गलत सिद्ध भएमा त्यसपछि चाहिँ त नागरिकताका बारेमा प्रश्न गर्ने अनि चाहिँ त सजाय पनि गर्ने व्यवस्था पनि गरिएको छ। यो एउटा म निवेदन गर्न चाहन्छु।